किडनीको स्टोन 7 दिनमा जान्छ।
किडनीको स्टोन 7 दिनमा जान्छ। हजुर, तपाईँले ठिकै सुन्नुहुँदैछ है। हस्पिटलमा गएर चारपल्ट अपरेसन भएर पनि फेरि पनि स्टोन भएको, त्यस्तो मान्छेको स्टोन यो जडीबुटीले 7 दिनभित्रमा निकालिदियो युरिनबाट। र यो जडीबुटीको नाम के हो, कहाँ पाइन्छ यो जडीबुटी? सिम्पल, हाम्रै घर आँगनमै पाइन्छ, हाम्रै घर जङ्गलमै, गाउँघरमै पाइन्छ। तर तपाईँले आयुर्वेदिक, जहाँनिर आयुर्वेदिक दबाई बेच्छ है, जडीबुटीको दबाई बेच्छ, त्यो जग्गामा गएर सोध्नुहोस्, यो फल्ना चिज कहाँ पाउँछ, ढिस्का चिज कहाँ पाउँछ भनेर सोध्नुहोस्। तपाईँलाई ज्यादा ज्ञान हुन्छ त्यहाँ गएर सोध्नुभयो भने है। 7 दिन मात्रै तपाईँले यो आयुर्वेदिक खानुभयो भने, यो जडीबुटी खानुभयो भने र के रहेछ त, जति सक्दो सेयर गर्नुहोस् र अरूलाई पनि मद्दत गर्नुहोस् है। त्यसरी किडनीको स्टोन भएर बिचराहरू प्रब्लम हुने धेरै मानिसहरू हुनुहुन्छ। तपाईँले पहिला सेयर गर्नुहोस् अनि मात्रै भिडियो हेर्नुहोस् है। किडनीको स्टोन जतिजनालाई छ, अहिले पुरा छ यस्तो बिमारीहरू है, स्टोनहरू। र एउटै कुरा भन्छु, सेवा नै धर्म हो। सेयर चाहिँ तपाईँले 100% गर्नु होला।
किडनीको स्टोन 100% जान्छ। एकजना हाम्रो यहाँ अलि अगाडि भान्से आउनु भएको थियो, उहाँले 3-4 चोटि त अपरेसन गरिसक्नुभयो, फेरि किडनीमा स्टोन भयो। के दिन्छौँ हामीले, के खाने भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। तपाईँले 100 ग्राम पाखन भेद लिनुहोस्, पाखन भेद सबैलाई थाहा छ। 100 ग्राम गोखरू, गोक्षुर भन्छ संस्कृतमा, अनि यसलाई नेपालीमा गाईखुरे भन्छ होइन। हो त्यो 100 ग्राम, त्यो धुलो बनाइसकेपछि है 100 ग्राम। अनि त्यसपछि वरुणको बोक्रा, वरुण भनेको नेपालीमा सिमलिगान हो, त्यसको बोक्रा 100 ग्राम मिलाउनुहोस्, 300 ग्राम भयो। दिनमा 4 देखि 5 पटक एक एक चम्चा तपाईँले एक गिलास पानीमा पकाउने, उमाल्ने, आधा घटाउने, मजाले खाइदिनु। तपाईँको किडनीको स्टोन 7 दिनमा जान्छ।